सुन्दरहरैचा नगरपालिकाले पनि एउटा उच्च स्तरीय विपद व्यवस्थापन समिति निर्माण गरेको छ, जसमा सबै सर्वपक्षीय विभिन्न राजनैतिक दल, सङ्घ संस्थाहरू द्वारा चाहिँ अब त्यो सङ्घ संस्थाहरूको समन्वयमा चाहिँ एउटा समिति मेयर साहबको चाहिँ संयोजकत्वमा बनेको छ। त्यसैले अहिले यो राहत कलेक्सन गर्ने व्यवस्था चाहिँ अब गरिरहेको अवस्था छ। किन भन्दाखेरि अब यहाँ चाहिँ सङ्घ संस्था विभिन्न सहकारीहरू समन्वय गर्नको लागि हाम्रो यस नगरको केदार गुरागाईँ को संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ, जसमा टिका प्रसाद पटेल र हरिश्चन्द्र ढकाल रहनुभएको छ। त्यस्तै गरेर खरिद गर्नको निमित्त चाहिँ गोपाल थापाको संयोजकत्वमा अनि उद्योग वाणिज्य सङ्घका सदस्य अध्यक्षहरू चाहिँ कोशी हरैचाबाट नवराज चापागाई, त्यस्तै गरेर सुन्दर दुलारीको उद्योग वाणिज्य सङ्घको अध्यक्ष किशोर कार्की अनि हाम्रो यस नगरको लेखा अधिकृत शेखर ढकाल, 4 जनाको चाहिँ एउटा समिति गठन भएको छ। खरिद गर्ने माल सामानहरू खरिद गर्नको निमित्त एउटा समिति बनेको छ र सोही समिति अनुसारै अब कामहरू भइरहेको अवस्था छ। अब यहाँ चाहिँ प्रत्येक हाम्रो सुन्दरहरैचा नगरपालिकामा 12वटा वडामा चाहिँ पहिलो मा चाहिँ अब पहिलो लट अथवा पहिलो चरण जे भने पनि 150 घर परिवारलाई चाहिँ अब वितरण गर्ने भनेर 150 बोरा चामल अनि त्यस्तै गरेर 150 पोका नै नुन, त्यस्तै गरेर 150 पोका एक एक केजीको गरेर दाल र नुन चाहिँ चामल चाहिँ 20 केजीको दरले हामीले पठाइसकेको अवस्था पनि छ। त्यसमा फेरि अब अति विपन्न चुलो नबल्नेहरूको सङ्ख्या चाहिँ अलिकति भएको हुनाले त्यसमा हामीले प्रत्येक वार्डलाई अब यो चाहिँ 400 जम्मा प्रत्येक वार्डलाई चाहिँ 400 बोराको दरले हामीले वितरण गर्न लागिरहेको अवस्था छ। कतिपय अब 3 नम्बरले लानुभयो, त्यस्तै गरेर आज 10 नम्बरको जाँदैछ, त्यस्तै गरेर 12 नम्बरको गयो। अन्य अन्य वार्डहरूले पनि लानको लागि चाहिँ त्यो लाने चरणमा नै हुनुहुन्छ भने हामीले राहत कलेक्सन पहिलो चरणमा चाहिँ यहाँको विभिन्न सङ्घ संस्थाहरू, लायन्स क्लब भयो, उद्योग वाणिज्य सङ्घ, सहकारी संस्थाहरू, सामुदायिक वनदेखि लिएर यहाँ यस नगरमा भएका विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ आह्वान गरेर व्यक्तिहरूले पनि अब दिइराख्नु भएको अवस्था छ। चाहिँ राहत कलेक्सनमा यो चाहिँ अब यो विपदको घडीमा सबै चाहिँ नगरवासीहरूको चाहिँ एउटा सङ्घ संस्थाहरूको सहयोगी मन, सहयोगी हातहरूले गर्दाखेरि यहाँ चाहिँ अब सहयोगहरू उठिरहेको अवस्था छ। किनकि अब हाम्रो चाहिँ नगरवासीहरू जो काम गरेर बिहान बेलुका खानको लागि धौधौ पर्ने काम गर्न नजाँदाखेरि खान नपाउने स्थिति पनि भएको हुनाले अहिले हामीले यो तरिकाले वितरण गर्दै गरिरहेको छौँ भने यो चाहिँ एउटा विश्व नै आक्रान्त बनेको कोरोना भाइरस कोभिड-19लाई चाहिँ हामीले अब यो संसारैभरि एउटा लकडाउनको अवस्था छ भने हाम्रो देशमा पनि लकडाउन, सरकारले लकडाउन गरेको अवस्था छ र हाम्रो नगरवासीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नगरवासीका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, हामी आफ्नो आफ्नो घरमा बसौँ। आफ्नो आवश्यक पर्ने सामानहरू खरिद गर्नको लागि जाँदाखेरि पनि छुट्टै जाने, हुलमा धेरै भिडभाड गरेर अब हामी भिडभाडमा नजाउँ। यसको पहिलो उपचार भनेको एउटा आत्मबल नै रहेछ। आत्मबलदेखि बाहेक हामीले चाहिँ अलिकति त्यहाँ चाहिँ लकडाउन आफ्नो घरमा बस्यौँ भने अलिकति हामी सुरक्षित पनि हुने रहेछौँ। हामी त जनप्रतिनिधिहरू लकडाउनमा घरमा बसेर मात्रै पनि धर छैन हामीलाई, हामीले निक्लिनै पर्छ। त्यसो भएको हुनाले उहाँहरूको सेवामा हामी समर्पित छौँ। उहाँहरू चाहिँ आफ्नो घर घरमा बसेर आफ्नो चाहिँ घरमा सुरक्षित भएर बस्नुहोस्। तपाईँहरूलाई आवश्यकता केही पर्यो भनेदेखि होइन हामीलाई फोन मार्फत पनि फोन गरेर पनि हामीलाई केही कुराहरू राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ र हामी जनप्रतिनिधिहरू उहाँहरूकै साथ सहयोगमा छौँ। हामी चाहिँ तपाईँहरूलाई जे आवश्यकता पर्छ, जे समस्या पर्छ हामीलाई भन्नु हुनको लागि पनि म अनुरोध गर्दछु।